पहिला त हाम्रो असम सन्तान उत्तर पूर्व तथा भारतवर्षकै हाम्रो दक्ष र असमिली गौरव हाम्रो उमा छेत्री बहिनीलाई हृदयबाट नै अभिनन्दन दिन चाहन्छु। टेलिफोनिक हामीले दिएको हो र विभिन्न व्यस्तताको बिचमा उहाँलाई हामीले भेट्ने मौका पाएको थिएनौँ र सौभाग्य हामीले मिनिस्ट्री एन्ड एसिएसँग जोगाजोग गरेर गोर्खा डेभलपमेन्ट काउन्सिल र गुवाहाटीको विभिन्न हाम्रो महिला समूह गुटबाट भोलि यानि कि 9 तारिक असम क्रिकेट एसोसिएसनको मुख्य कार्यालय वर्षापारामा 10 बजी विशेष अभिनन्दन अनुष्ठान असम क्रिकेट एसोसिएसन आयोजन गरेको छ। त्यसमा एउटा कुरा हामीले राखेको थियौँ गोर्खा डेभलपमेन्ट काउन्सिल मार्फत जे हाम्रो असमिली गोर्खाहरूले पनि असमको सन्तानको साथसाथमा जनगोष्ठी हिसाबले गोर्खा हुनाले हाम्रो समाजले पनि उहाँलाई विशेष अभिनन्दन गर्न चाहनुहुन्छ भन्ने विषयलाई प्रसङ्ग राख्दाखेरि एसियाको सभापति तरङ्ग गोगोईसँग हाम्रो घनाइ सम्पर्क भइरहेको छ र त्यसको बादमा चाहिँ उहाँले एउटा हामीलाई सुविधा गरिदिनु भएको छ जुन चाहिँ हामीलाई चाहिरहेको थियो जे हामीले मोर देन 500 हाम्रो गोर्खाली ट्रेडिसनल ड्रेसमा दिदीबहिनीहरू आएर दुईपट्टि नै उहाँलाई लाइनअप गरेर पुष्प माने वर्षण गरेर उहाँलाई स्वागत गर्ने र असमको गौरव साथै हाम्रो गोर्खाली गौरव उमा छेत्री हाम्रो बहिनीलाई हामी स्वागत गर्ने र विभिन्न हाम्रो महिला समूहहरूले जसले आवेदन चढाएको छ उहाँलाई हामीले असम क्रिकेट एसोसिएसनसँग जोगाजोग राखेर मञ्चमा पनि उहाँलाई माने विशेष रूपले अभिनन्दन गर्नुको लागि पनि एउटा व्यवस्था यतिमध्ये हामीले बातचित गरेर गरिसकेको छु र असमिली गोर्खालाई एउटा आह्वान गर्न चाहन्छु, कोही यदि उमा बहिनीलाई विशेष रूपले अभिनन्दन गर्न चाहनुहुन्छ, मञ्चमा नभए तापनि उहाँलाई welcome गर्न चाहनुहुन्छ, भोलि बिहान वर्षापारा यानि कि 9 तारिक, भोलि रविबार हो, 9 तारिक 9:30 बजी बिहान आउनुको लागि म पहिला आह्वान गर्न चाहन्छु। यतिकै चाहिँ प्राय हामीले 400देखि लिएर 500 जना इतिमध्ये दिदीबहिनीसँग सरसल्लाह गरेर हामीले त्यसको चिज गरिसकेको छु र त्यही कुरा हो। र आसामको गौरव, गोर्खा गौरव उमा छेत्रीलाई भोलि हामी सबैले मिलेर विशेष रूपले अभिनन्दन गरौँ। त्यही म आज यो मिडिया मार्फत असमिली गोर्खा र असमवासी गोर्खालाई जनाउँछु।
भोलिको कार्यक्रममा
यो टोटल्ली एउटा गभर्मेन्ट प्रोग्राम हो, जसले जसले जोगाजोग गर्छ उहाँले जान सक्नुहुन्छ, त्यही म मिडिया मार्फत जनाउन चाहेको हो। एउटा उहाँको जुन चाहिँ एउटा जस्तो प्रकारले welcome हुनु कुराहरू थियो त्यो राति उनीहरूले गर्नु सक्नु भएन र विभिन्न सोसियल मिडियामा ट्रोलहरू पनि भइरहेको छ। त्यो चिजहरूलाई हामीले मध्यनजर राखेर विभिन्न महिला समितिहरूले हामीसँग जोगाजोग राखे र आज दिनभरि नै कराए 8-10 वटा मिटिङ गरे र त्यही भन्न चाहन्छु, कोही पनि दल सङ्गठन अगर चाह्यो भने हामीलाई उहाँलाई मिलाउने व्यवस्था गर्नेवाला छु। उहाँलाई हामीले एसिएसँग हामी बातचित गरिआएको छौँ। हामी आज बेलुका जो जो हाम्रो मञ्चले उहाँलाई सम्मान गर्न चाहनुहुन्छ हामीलाई आधी घन्टा भए पनि समय गोर्खा जातीय सङ्गठन, गोर्खा महिला समूहहरूलाई पनि सम्वर्धना गर्ने एउटा व्यवस्था मिलाइदिनुको लागि उहाँलाई भनेको छु हामीले र त्यसमा उहाँलाई मिलाइदिनुको लागि उहाँले बाचा दिनुभएको छ।